मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून् र आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र म भोलि विक्रम सम्वत 2082 साल जेठ 1 गते रहेको छ। तपाईहरूले यी कामहरू अवश्य गर्नुहोला। भोलि वृष सङ्क्रान्ति रहेको छ। सूर्यदेव मेष राशिबाट निस्केर वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। वृष सङ्क्रान्ति परेको छ, जसले गर्दाखेरि सूर्यलाई जल अर्पण गरेर दिनको सुरुवात गर्ने दिन र पानी अन्न दान गर्ने दिन बनेको छ। र म समग्रमा भोलि वृष सङ्क्रान्ति रहेका कारणले गर्दाखेरि पूजनीय गुरु बुबा आमा देश विदेशमा हुनेहरू र भाग्यमा बाधाहरू अवरोधहरू छन्, रोकिएको छ, कामहरू बनेको छैन भने जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईहरूले यी कामहरू अवश्य गर्नुहोला। भाग्यै भाग्य चम्कन्छ, शुभै शुभ फलको प्राप्ति हुन्छ, धनधान्यको वृद्धि हुन्छ, सोचेभन्दा राम्रो हुन्छ, हजुरहरूको जीवन हजुरहरूको कामहरू राम्रो भएर जान्छ र अत्यन्त शुभै शुभ योगहरू रहेका छन्। यसका म समग्रमा लिएर उपस्थित भएको छु। भोलि विक्रम सम्वत 2082 साल जेठ 1 गते तपाईले बिहान कसैसँग नबोलिकन उठेर स्नान गर्ने, नुहाउने या थोरै गङ्गाजल छ भने गङ्गाजल राखेर नुहाउने, नभए जौतिल राखेर नुहाउने या कुनै नदी या कुनै तीर्थस्थानमा गएर स्नान गरेर बिहानै चुपचापसँग कसैसित नबोलिकन आउने। भोलिको दिन सूर्य मेष राशिबाट निस्केर वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसकारणले यता 13 वर्ष यता 30 वर्ष यताकै दुर्लभ योग बनेको छ। यसले ज्योतिषीय विषय घटनालाई वृष सङ्क्रान्ति भनिन्छ। सूर्य एक महिना एउटा राशिमा बस्ने गर्दछन् र यसले वृष सङ्क्रान्ति शुभ र यस पर्वमा नदी स्नान, दान, व्रत, सूर्यदेवलाई पूजा र सूर्य पूजा आराधना गर्ने, आदित्य हृदयको पाठ गर्नाले कुल पितृ देवी देवता नवग्रह पनि प्रसन्न भएर आशीर्वाद दिन्छन्। रोग ऋण शत्रु केही पनि लाग्दैन, जीवनमा उच्च सफलता प्राप्ति हुन्छ। सूर्यलाई पूजा विशेष महत्त्व दिएको छ। यो पर्व यो धार्मिक, आध्यात्मिक र ऋतुगतसँग सम्बन्धित दृष्टिकोण निकै महत्त्वपूर्ण दिन परेको छ। पौराणिक मान्यता अनुसार भोलि वृष सङ्क्रान्ति, जसले पवित्र स्नानले मन, वचन र कर्मले गरेका सम्पूर्ण पापको पनि अन्त हुनेछ। तीर्थ यात्रामा जान सम्भव नभएका व्यक्तिजनहरूले घरमै बसेर भोलि थोरै गङ्गाजल राखेर भए पनि स्नान गर्नाले, थोरै पानी मिसाएर स्नान गर्नाले कयौँ जन्म जन्मका पापहरू भोलिबाट नष्ट हुनेछन्। हाम्रा जानी नजानी भएका पापहरू पनि नष्ट हुनेछन्। तीर्थ जान सम्भव नभएका भक्तहरूले ती कामहरू अवश्य गर्न सक्नुहुन्छ र यदि पानी मिसाएर स्नान गरेर नुहाउने पानीमा तिल हालेर नुहाउनु भयो भने अझै शुभ मानिन्छ। शनिको दशा, राहुको दशा, साढे सतीको दशा, अढाइयाको दशा।